हो, सामान लग्नु भएको छ उनीहरूले। बाहिर पुरानो सामान लग्नु भएको छ उनीहरूले। पुरानो सामान हुँदैन, भने पनि हुँदैन। सकियो।
अत्तरियामा रहेको दुग्ध विकास संस्था डीडीसीको कार्यालय धनगढी सार्ने निर्णय भएको भन्दै स्थानीयहरू आन्दोलित बनेका छन्। स्थानान्तरणको गुपचुप तयारी भइरहेको भन्दै बिहीबार स्थानीयहरूले डीडीसी कार्यालयमा तालाबन्दी गरेका छन्। डीडीसी कार्यालय अत्तरियाबाट हटाई धनगढी लैजाने तयारी भइरहेको जानकारी पाएपछि स्थानीयवासीहरू तथा गोदावरी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष गोपाल दत्त भट्टको नेतृत्वमा कार्यालय पुगेको थियो। उनीहरूले सार्ने सम्झौता किन, कसरी, कहिले गरिएको हो भन्ने बारे जानकारी माग गरेका थिए। तर कार्यालयले कुनै आधिकारिक सम्झौता देखाउन नसकेको संयोजक भट्टले बताएका छन्। भट्टका अनुसार अत्तरियामै डीडीसीका लागि जग्गा जोहो गर्ने प्रक्रिया चलिरहेकै बेला कुनै जानकारी नदिई सम्झौता गरिएको प्रति आपत्ति जनाउँदै आफूहरूले सूचना माग्दा पनि बेवास्ता गरिएको हो। उनले सूचनाको हक प्रयोग गर्दा पनि जवाफ नआएकोले अब आन्दोलनको विकल्प नरहेको बताए। तालाबन्दीको क्रममा स्थानीयहरूले डीडीसीका प्रमुख निराजन भट्टराईले कार्यालयभित्रै करिब एक घण्टा थुनेका थिए। अत्तरियाबाट डीडीसी स्थानान्तरणका लागि प्रमुख भट्टराईको मिलिमतोमा गुपचुप सम्झौता गरिएको स्थानीयको आरोप छ। यसअघि डीडीसीका लागि स्थानीय स्तरमै जमिनको अभाव भएको भन्दै वडाध्यक्ष भट्टको संयोजकत्वमा जमिन खोजी समिति गठन गरिएको थियो। समितिले आवश्यक जमिन खोजी गरिरहेको अवस्थामा हडताल स्थानान्तरणको प्रक्रिया अघि बढाइएपछि आक्रोशित चुलिएको हो। वडाध्यक्ष भट्टले आगामी आर्थिक वर्षभित्र अत्तरियामै डीडीसीका लागि जमिन उपलब्ध गराउने लिखित प्रतिबद्धता व्यक्त गर्दै यदि उक्त माग सुनवाई नभए थप संघर्षका कार्यक्रमहरू घोषणा गरिने चेतावनी दिएका छन्।
के मेसिन किन गएको छैन बाहिर राखेको मेसिन सामान बाहिर किन गएको छैन? त्यो टिएसआर मेसिन यहीँबाट गएको छ। हुँदैन, तपाईँ पत्र देखाउनुहोस् ल, सम्झौता पत्र देखाउनुहोस्। हुँदैन, हुँदैन। अब त भनिनु हुँदैन तपाईँलाई पहिले देखाउनुहोस्, ल रिकर्डिङ गर्नुहोस्।